दर्शकबिन नमस्कार, गोर्खा लाइभ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ। केही दिनदेखि हामी पनि घरबाट नै विभिन्न खालका समाचारहरू प्रस्तुत गरिरहेका छौँ, किनकि देश र दुनियाँमा कोरोनाको सङ्क्रमणसँगै नेपालमा पनि हिजोदेखि लकडाउनको अवस्था छ। बाहिर हिँडडुल गर्नका लागि अत्यावश्यक काम बाहेक बाहिर हिँडडुल नगर्न सरकारले चाहिँ जारी गरेको छ। त्यसकारणले पनि हामीले पनि सकभर बाहिर फिल्डमा नगइकन फोनको माध्यमबाट र अन्य माध्यमबाट चाहिँ हामीले सूचनाहरू चाहिँ कलेक्सन गरिरहेका छौँ र त्यही सूचनाको आधारमा तपाईँहरूलाई चाहिँ विभिन्न खालका समाचारमूलक सामग्री, सूचनामूलक सामग्री चाहिँ प्रस्तुत गरिरहेका छौँ। र आज पनि त्यस्तै सूचना प्रदान गर्ने क्रममा आज पनि हामीले आज दिनभरि भएका घटनाहरूको चाहिँ एउटा दिनभरिको न्युज अपडेट लिएर चाहिँ हामी उपस्थित भएका छौँ। आज दिनभरिमा के के भयो भन्ने विषयमा चाहिँ आज विशेष चर्चा हुनेछ र तपाईँ हामी सबैलाई थाहा नै छ, अहिले विश्व दुनियाँमा नै कोरोनाको महामारीले गर्दा एक खालको सन्तास फैलिएको छ, एक खालको चुनौती थपिएको छ। त्यसकारणले पनि विश्व दुनियाँ नै यसका लागि कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नका लागि विभिन्न खालका भ्याक्सिनहरूको चाहिँ एउटा त्यसका लागि चाहिँ विभिन्न डाक्टरहरूले परीक्षणहरू गरिरहेको छ। र यसै सन्दर्भमा नेपालमा पनि आज थप एकजनालाई कोरोना सङ्क्रमण चाहिँ भेटिएको छ र जम्मा जम्मी नेपालमा 3 जनालाई कोरोना सङ्क्रमण भएको अहिलेसम्म पुष्टि भएको छ। र त्यसकारणले पनि हिजोदेखि लकडाउन सुरु भएको छ भने आज केही कडाइ गरिएको छ र केही ठाउँमा प्रहरीले कडाइका साथ लाठीचार्ज पनि गरिएको छ। विभिन्न जुन व्यक्तिहरू जो सडकमा चाहिँ बिना काम हिँड्छन्, अत्यावश्यक काम बाहेक हिँड्ने व्यक्तिहरूका लागि चाहिँ प्रहरीले कडाइ गरेको छ र उहाँहरूलाई सम्झाइ बुझाइ गरिसकेपछि नमान्ने व्यक्तिहरूका लागि चाहिँ लाठी चार्ज समेत गरिएको भिडियोहरू चाहिँ अहिले भाइरल भइरहेको छ। किनकि जनताहरूले पनि अहिलेको अवस्थामा सरकारसँग चाहिँ कोअपरेसनको अत्यावश्यक रहेको छ। किनकि हिजो चीनमा 70 करोड जनता जुन एउटा कोरोनाको सङ्क्रमणको बेला 70 करोड जनता नै घरमा बसेका थिए भने हामी जम्मा जम्मी 3 करोड पनि नेपाली छैनौँ, तैपनि हामीहरू चाहिँ एक खालको भिडभाड गर्ने, एक खालको बाहिर निस्कने क्रम चाहिँ अलिक बढी भएको कारणले सरकारले अलिकति हिजोदेखि भन्दा पनि आज चाहिँ बढी कडाइ गरेको चाहिँ छ। र यस कारणले पनि हामी सकभर बाहिर चाहिँ अत्यावश्यक काम बाहेक ननिस्किन चाहिँ हामी पनि विनम्र अनुरोध गर्दछौँ। र यो कोरोना भाइरसको सङ्क्रमण अहिलेसम्म चाहिँ 195 भन्दा बढी देशमा चाहिँ सङ्क्रमण देखिएको छ र नेपालमा पनि 687 जनालाई चाहिँ कोरोनाको टेस्ट गरिएकोमा 684 जना चाहिँ सुखद खबर पनि हो। 684 जनामा चाहिँ यो नेगेटिभ देखिएको छ भने 3 जनामा चाहिँ यो पोजिटिभ देखिएको छ भने जम्मा जम्मी विश्वमा नै 3,75,000 भन्दा बढीको सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमित भएको छ र 16,000 भन्दा बढी चाहिँ कोरोनाकै कारण चाहिँ विश्वमा मृत्यु भइसकेको चाहिँ अहिलेसम्मको जानकारी प्राप्त भएको छ। र यसका लागि आज विभिन्न व्यक्तिहरूले पनि आज जुन एकजनामा चाहिँ थप कोरोनाको सङ्क्रमण आइसकेपछि चाहिँ नेपालकै चर्चित व्यक्ति तथा सञ्चारकर्मी रवि लामिछानेले पनि दुई हात जोडेर नै बाहिर ननिस्कन चाहिँ आग्रह गर्नुभएको छ। किनकि उहाँले चाहिँ बाहिर निस्किँदा एकचोटि होइन हजारचोटि सोचेर मात्र बाहिर निस्कनु भनेर चाहिँ भनिएको छ। र आज दिनभरिमा काठमाडौँ, भक्तपुर, ललितपुरमा गरेर जम्मा 892 सवारी साधनलाई चाहिँ प्रहरीले लकडाउनको बेलामा हिँडेको कारणले चाहिँ नियन्त्रणमा लिएको छ र त्यसमध्येमा 770वटा चाहिँ दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ नियन्त्रणमा लिएको हो भने एक सय 21वटा चाहिँ चारपाङ्ग्रे सवारी चाहिँ प्रहरीले नियन्त्रणमा लिएको हो। र अर्को कुरा एकदमै जरुरी फोन नम्बरहरू पनि रहेका छन्, जुन चाहिँ तपाईँले विभिन्न साइटहरूमा पनि देख्न सक्नुहुन्छ र विभिन्न टेलिफोन रिङ ब्याकमा पनि तपाईँले सुन्न सक्नुहुनेछ। त्यसलाई चाहिँ एकदमै तपाईँहरूले फलो गर्नुहोला र यदि तपाईँलाई कुनै स्वास्थ्य सम्बन्धी चाहिँ समस्या देखिएको खण्डमा, तपाईँलाई कुनै अप्ठ्यारो भएको खण्डमा र कोरोनाको सङ्क्रमण भएको शङ्का लागेमा चाहिँ तपाईँले नेपालको टोल फ्री नम्बर 1115मा चाहिँ फोन गरेर आफ्नो समस्या बताउन सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो कुनै समस्या भएको चाहिँ यदि डाक्टरहरूले चाहिँ जानकारी पाएमा चाहिँ उहाँहरूले एम्बुलेन्ससहित तपाईँलाई चाहिँ क्वारेन्टाइनमा लानुहुनेछ र तपाईँलाई सेफ सुरक्षित स्थानमा चाहिँ लानुहुनेछ। र जुन केही समय अगाडि कोरोनाको सङ्क्रमण हुने डरसँगै टिचिङ हस्पिटलका डाक्टरदेखि लिएर वीर हस्पिटलका डाक्टरहरूले पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कमी भएको भनेर चाहिँ जानकारी दिइरहँदा चाहिँ हामीले यो कुरा पनि तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ। यो कुरा फेरि चाहिँ तपाईँलाई दोहोऱ्याउन चाहन्छु र त्यसका लागि चाहिँ नेपालकै वैज्ञानिक भनेर चिनिने चाहिँ महावीर पुनले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ थ्रेड गार्मेन्टलाई चाहिँ त्यो बनाउनका लागि 400 पिस चाहिँ निःशुल्क चाहिँ बाँड्ने भनेर भनिएको छ। यो पनि निकै सुखद पक्ष रहेको छ र नेपाल लगायत विश्वमा नै यो एक खालको महामारी चाहिँ भइरहँदा सरकारले विभिन्न देशका सरकारले पनि यसलाई रोकथामका लागि एक खालको यसलाई विभिन्न खालको परीक्षणहरू गरिएको छ र यो परीक्षणको क्रममा केही देशहरूमा चाहिँ यो चाहिँ यसको सकारात्मक पक्ष देखिएको छ। कोरोनाको लहर चलिरहेको समयमा अमेरिकामा भने यसको खोप परीक्षण भएको चाहिँ दाबी गरिएको छ। भारतीय न्युज च्यानल जीटीभीका अनुसार अमेरिकाले कोरोना भाइरसको खोप पत्ता लगाई परीक्षण समेत गरेको बताइएको छ र वैज्ञानिकहरूले कोरोना भाइरसको खोपलाई 4 देशका बिरामीलाई परीक्षण गरी सकारात्मक नतिजा हासिल गरेको पनि बताइएको छ। रिपोर्ट अनुसार भनेअनुसार अमेरिकी सरकार छिट्टै यो खोपलाई कोरोनाको खोपको रूपमा मन्जुरी दिने भएको समेत बताएको छ। Center for Disease Control and Prevention CDC अनुसार चीन, दक्षिण कोरिया, फ्रान्स तथा अमेरिकामा यसको सफल परीक्षण गरिएको हो। अमेरिकी वैज्ञानिकहरूले क्लोरोक्विन र हाइड्रोक्लोरोक्विनको मिश्रणबाट यो खोप तयार पारेको पनि बताइएको छ। त्यस्तै अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले समेत यस खोपलाई क्लिनिकल ट्रायलका रूपमा मन्जुरी दिइसकेको भनेर पनि भनिएको छ। र यस्तै जुन यो कोरोना सङ्क्रमणको समयमा नेपालमा पनि विभिन्न खालका सामाजिक व्यक्तिहरूले घरबाट छुट दिने, आफ्नो होटलहरू क्वारेन्टाइनमा दिने, आफ्नो अफिसहरू, आफ्ना घरहरू क्वारेन्टाइनमा दिने सन्दर्भहरू पनि आइरहेको छ। र यसका लागि घरवाला, घर भाडा सरकार समाजले चाहिँ जुन अहिले यो सङ्क्रमणको बेलामा चाहिँ प्रत्येक नागरिकलाई घर भाडा चाहिँ 3 महिनाको लागि छुट गर्नुपर्ने भनेर पनि भनिएको छ। त्यस्तै एकजना इन्जिनियर हुनुहुन्छ दिपेन्द्र कँडेलले पनि अहिलेको कोरोनाको महामारीको बेला बैङ्कले ब्याज तथा किस्ता चाहिँ मिनाहा गर्नुपर्छ भनेर भनिएको छ। पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कँडेलले कोरोना भाइरसको प्रभाव नेपाली अर्थतन्त्रमा समेत परिसकेकोले अब नेपालीहरूले बैङ्कको ब्याज र किस्ता आगामी पुस मसान्तसम्म तिर्न नसक्ने भनेर भनिएको छ। र उहाँले चाहिँ अहिले कोरोना भाइरसलाई अमेरिकाले सुरु गरेको तेस्रो विश्वयुद्धको संज्ञा समेत चाहिँ दिइएको छ र यस्तो कुरा चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको छ। त्यस्तै यो कोरोना भाइरसको एक खालको सन्तास भइरहेको अवस्थामा विभिन्न व्यक्तिहरूले पनि एक खालको जनताहरूलाई यो सन्तासको समयमा चाहिँ विभिन्न समाजसेवीहरूले सेवामूलक एउटा मास्कहरू वितरण गरिरहेका छन्।
कतिपयले त्यस्तै खालको एउटा सेनिटाइजरहरू चाहिँ वितरण गरिरहेको छ, निःशुल्क वितरण गरिरहेको छ। त्यस्तै काभ्रे नवबुद्धका चाहिँ इन्जिनियर दम्पतिले चाहिँ 3 लाख रुपियाँ चाहिँ 50 विपन्न परिवारलाई 6,000को दरले चाहिँ दिने चाहिँ घोषणा गरिएको छ। कोरोना भाइरसको कारण मुलुकमा नै लकडाउन भएसँगै दैनिक ज्याला मजदुरी गरेर जीवन धान्नेहरूका लागि कठिन हुने देखिएपछि उनीहरूलाई दैनिक घर चलाउनका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले जनही 6,000का दरले चाहिँ उक्त पैसा चाहिँ दिने घोषणा गरिएको छ। काठमाडौँमा सामान्य चामलको खाना र दाल वा गेडागुडी खाँदा एउटा सानो परिवारलाई दैनिक 200 रुपियाँले पुग्ने भन्दै मङ्गललालले एक महिनालाई पुग्ने गरी प्रति परिवार 6,000का दरले 50 परिवारलाई कुल 3 लाख रुपियाँ दिने भनेर चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ उहाँले बताउनु भएको छ। यो निकै सकारात्मक पक्ष पनि रहेको छ र यसले गर्दा यस्ता धेरै अहिले यो एक खालको यो चुनौतीको समयमा विभिन्न सामाजिक व्यक्तिहरूले जो एक छाक टार्नका लागि पनि बिहान बेलुका काम गर्नुहुन्छ, उहाँहरूका लागि चाहिँ निकै राम्रो एउटा कदमहरू पनि चाल्दै आउनु भएको छ। पक्कै पनि यसले पनि एक खालको समाजमा भ्रातृत्वको विकास पनि गर्नेछ र हामी दिनभरिको यो कोरोना सङ्क्रमण सँगसँगै नेपालमा पनि भएका यो आज दिनभरि भएका समाचारको अपडेट चाहिँ तपाईँहरूमा प्रस्तुत गऱ्यौँ र त्यस्तै कोरोना सङ्क्रमणको विश्व अपडेटलाई हेर्ने हो भने सबैभन्दा बढी सङ्क्रमित भनेको चीनमा नै रहेको छ। चीनको वुहान प्रान्तबाट उब्जिएको यो कोरोना भाइरस रहेकै कारण चीनमा चाहिँ सङ्क्रमितको सङ्ख्या 81,171 रहेको छ भने मृत्यु हुने सङ्ख्या 3,000 भन्दा बढी रहेको छ र सफल उपचार चाहिँ 73,000 भन्दा बढी चाहिँ सफल उपचार भइरहेको छ। त्यसपछि बढी सङ्क्रमित हुने देश भनेको इटली रहेको छ। इटलीमा पनि सङ्क्रमितको सङ्ख्या 69,000 भन्दा बढी रहेको छ र मृत्यु हुनेको सङ्ख्या 6,000 भन्दा चाहिँ बढी रहेको छ र सफल उपचार चाहिँ एकदमै कम रहेको छ। जम्मा 8,000 को हाराहारीमा मात्र सफल उपचार भएको इटलीमा चाहिँ यो विभिन्न समाचारहरूमा हामीले प्राप्त गरेका छौँ। अमेरिकामा भने सङ्क्रमितको सङ्ख्या अझै बढिरहेको छ। 48,000 भन्दा बढी चाहिँ अमेरिकामा कोरोनाको सङ्क्रमित सङ्ख्या भएको छ भने मृत्यु हुनेको सङ्ख्या 588 भन्दा बढी चाहिँ मृत्यु हुनेको सङ्ख्या भएको छ भने सफल उपचार चाहिँ 295 मात्रै भन्दा बढी रहेको छ र त्यस कारणले पनि अब कोरोनाको सङ्क्रमण चाहिँ अब इटालीपछि तेस्रो इपिसेन्टर चाहिँ अमेरिका हुने भनेर चाहिँ विज्ञहरूले यो कुरा पनि भनिरहेको छ। त्यस्तै स्पेनमा सङ्क्रमितको सङ्ख्या 39,000 भन्दा बढी रहेको छ र मृत्यु हुनेको सङ्ख्या 2,600 भन्दा बढी रहेको छ भने सफल उपचार चाहिँ 3,000 भन्दा बढी चाहिँ सफल उपचार भइसकेको छ। त्यस्तै जर्मनीमा सङ्क्रमितको सङ्ख्या 31,000 भन्दा बढी रहेको छ भने 133 जनाको मृत्यु भइसकेको र सफल उपचार 700 भन्दा बढीको चाहिँ सफल उपचार भइसकेको छ। त्यस्तै इरानमा चाहिँ सङ्क्रमितको सङ्ख्या 24,000 भन्दा बढी सङ्क्रमित भइसकेको छ र मृत्यु हुनेको सङ्ख्या 1,900 भन्दा बढी चाहिँ मृत्यु भइसकेको छ भने 8,000 भन्दा बढी चाहिँ सफल उपचार भएर फर्केका छन्। त्यस्तै फ्रान्स पनि एउटा अहिले कोरोनाको सङ्क्रमित हुनेमा चाहिँ फ्रान्स पनि एउटा रहेको छ। त्यसमा सङ्क्रमित हुनेमा 19,000 भन्दा बढी चाहिँ सङ्क्रमित भएको भनेर भनिएको छ भने मृत्यु हुनेको सङ्ख्या 800 भन्दा बढी रहेको छ र सफल उपचार 2,000 भन्दा बढीमा सफल उपचार भइसकेको छ। विशेष गरी यो युरोप एक खालको ट्रान्जिट पोइन्ट भएको कारणले पनि युरोपको विभिन्न भागमा चाहिँ यसरी बढी फैलिएको हो र स्विजरल्यान्डमा सङ्क्रमितको सङ्ख्या 9,000 भन्दा बढी रहेको छ भने मृत्यु हुनेको सङ्ख्या 122 भन्दा बढी रहेको छ र सफल उपचार 131 एकदमै कम रहेको छ र त्यस्तै कोरियामा पनि सङ्क्रमितको सङ्ख्या 9,000 भइसकेको छ।
र मृत्यु हुनेको सङ्ख्या 120 भइसकेको छ भने सफल उपचार 3500 भन्दा बढी चाहिँ सफल उपचार भइसकेको भनेर चाहिँ जानकारी अहिलेसम्म प्राप्त भएको छ। त्यस्तै भारतमा पनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। 519 भन्दा बढी चाहिँ सङ्क्रमित भइसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 10 पुगेको छ भने सफल उपचार 40 जनामा भएको छ। त्यस्तै हाम्रो देश नेपालमा पनि अहिले सङ्क्रमितको सङ्ख्या 3 जना भएको छ अबलाई र अहिलेसम्म कुनै त्यस्तो नराम्रो समाचार प्राप्त भएको छैन। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या कोरोनाकै कारणले चाहिँ अहिलेसम्म कुनै त्यस्तो भएको छैन भने सफल उपचार चाहिँ एकजनाको भइरहेको छ र विश्वभरिमा सङ्क्रमित हुनेको सङ्ख्या लगभग 4 लाखको हाराहारीमा चाहिँ रहेको छ। यो आँकडा बढ्न पनि सक्छ र मृत्यु हुनेको सङ्ख्या 16,000देखि अझै माथि नै रहेको छ र सफल उपचार 1 लाखभन्दा बढीमा चाहिँ विश्वभरिमा चाहिँ सफल उपचार भएको छ। तर एउटा निकै चकित पार्ने कुरा जापानमा भने एउटा चकित पार्ने एउटा 70 वर्षीय महिलालाई चाहिँ कोरोना सङ्क्रमण भएर निको भइसकेको जुन सङ्क्रमित बिरामी जुन क्वारेन्टाइनमा बसेर निको भइसकेपछि पनि दोस्रोपल्ट चाहिँ फेरि कोरोनाको सङ्क्रमण देखिसकेपछि फेरि क्वारेन्टाइनमा चाहिँ बस्नु परेको अवस्था छ। यो घटना चाहिँ अन्य रोगहरूभन्दा यो कोरोनाको सङ्क्रमण चाहिँ अलिक फरक चाहिँ केही फरक चाहिँ रहेको छ केही व्यक्तिमा, किनकि यो सङ्क्रमण चाहिँ क्वारेन्टाइनमा बसेर पूर्ण निको सके पनि केही व्यक्तिलाई चाहिँ केही व्यक्तिको शरीरमा चाहिँ भाइरसहरू चाहिँ केही मात्रामा निको भइसकेपछि पनि निको भइसकेर फर्किसकेपछि फेरि उसको इम्युनिटी पावर कम हुने बेलामा चाहिँ फेरि कुनै कुनै व्यक्तिलाई चाहिँ फेरि यही कोरोना चाहिँ दोहोरिएको छ भनेर चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको छ। पक्कै पनि नेपालमा भने यो एउटा ट्रान्जिट पोइन्ट हो नेपाल पनि। नेपालमा भने त्यस्तो कुनै अहिलेसम्म असाधारण खालको खबरहरू हामीले सुन्न परेको छैन। पक्कै पनि हामी सबैले सुरक्षित भएर चाहिँ हिँड्नु जरुरी छ र सबै नाकाहरू बन्द गरिएको छ भने जुन फ्रान्सबाट कतार हुँदै आएका जुन एकजना महिलालाई जुन सङ्क्रमण देखिएको थियो त्यो सँगै नेपालमा पनि जुन सँगै आउने 157 जनाको चाहिँ खोजी भइरहेको छ भने 125 जना चाहिँ क्वारेन्टाइनमा आइसकेको, सम्पर्कमा आइसकेको भनेर चाहिँ भनिएको छ। पक्कै पनि हामी देश र दुनियाँको नयाँ नयाँ अपडेटहरू ल्याउँदै गर्नेछौँ। पक्कै पनि अन्य अपडेटका लागि हामीलाई यदि तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी अन्य अपडेटहरू पनि लिएर आउनेछौँ। पक्कै पनि हामीलाई अर्को अपडेटसम्मका लागि हेर्दै गर्नुहोला। हस्त, नमस्कार।